नमस्ते। अमेरिकाले एकपटक ताइवानमा फेरि चाहिँ हार बेहोर्दैछ, त्यस्ता लक्षणहरू देखा पर्न सुरु गरेका छन्। जस्तो अहिले सायद त्यो बुझेर होला अमेरिकनहरूले युक्रेनहरूलाई जसरी फसाए, रुससँग चाहिँ तपाईँको युद्धमा झोसेर जसरी युक्रेनलाई झन्डै समाप्तै पारिसके, ताइवानको विषयमा पनि उनको सपना त्यही थियो हैन, अथवा जापानलाई जुधाएर उनीहरूले त्यही सपना देखिरहेका छन्। तर ताइवानको सपना चाहिँ लगभग लगभग टुटिसकेको अवस्थामा पुगेको देखिँदैछ। अब यो कुन कारणले देखिँदैछ भन्छ भने यद्यपि यो एक दुई वर्ष अगाडिदेखि नै यसका लक्षणहरू आएका थिए। अहिले ताइवानका पूर्व राष्ट्रपति जो कोमिन्ताङ पार्टीको तर्फबाट सन् 2008 देखि 16 सम्म ताइवानको राष्ट्रपति थिए। कोमिन्ताङ पार्टी भनेको ताइवानमा भागेर जाने च्याङ काई सेक उनकै पार्टी हो र स्थापना चाहिँ डाक्टर सन यात-सेनले गरेको पार्टी हो। धेरै पहिले 1925 मा स्थापना गरेको पार्टी हो। अब तपाईँको अहिले के भयो भन्छ भने पूर्व राष्ट्रपति या मिङ उनी अहिले चीनको 12 दिने भ्रमणमा छन् र उनले चीनमा ठ्याक्कै अहिलेको जो राष्ट्रपति छन् हैन साई हैन, उनको विपरीत एउटा अभियान चलाइरहेका छन्। त्यो अभियान के अभियान चलाइरहेका छन् भन्छ भने ताइवान र चीनको शान्तिपूर्ण पुनर्एकीकरण हुनुपर्छ, एउटा त्यो अभियान छ नम्बर 1। दोस्रो चाहिँ उनले जापानको निन्दा गर्दै हिँडेका छन्, किनभने जापानले लाखौँ चिनियाहरूलाई बर्बाद पारेको थियो, ठुलो अपराध गरेको थियो, ठुलो विध्वंस मचाएको थियो। त्यही क्रममा उनले चीनको नानजिङमा एउटा सङ्ग्रहालय हेरे, जापानको बर्बरताका केही चिन्हहरू सङ्ग्रहालयमा राखिएका थिए, त्यहाँ गए, चिनियाहरूलाई स्मरण गरे सबै त्यो बेला लड्ने। उनले के भनेका छन् भन्दाखेरि ताइवानी र चिनिया भनी एउटै जाति हो, एउटै नस्ल हो, एउटै रगत हो, एउटै परिवार हो, एउटै मान्छे हुन्। यिनीहरू अलग्गिएर बस्न र अझ एक आपसमा युद्ध गर्ने कुरा कल्पनै गर्न सक्दैनन्। उनले त्यो अभियान चलाइरहेका छन्। यसले के देखाउँछ भन्छ भने अमेरिकाले अब साईलाई प्रयोग गरेर अब चीनसँग युद्धमा झोस्छ ताइवानलाई र ताइवानलाई चाहिँ मरुभूमिमा परिणत गर्छ भन्ने बुझिसकेपछि खुलेआम चाहिँ कोमिन्ताङ जो पार्टी हो त्यो पार्टी चीनसँग पुनर्एकीकरणको एउटा अभियानमा खुलेआम उत्रेको छ। पूर्व राष्ट्रपति सायद यो भ्रमण मिडियामा आएअनुसार सन् 1949 पछिको 49 भनिसकेपछि तपाईँको झन्डै 74 वर्ष पछिको पहिलो जापानको तर्फबाट भएको पहिलो सबभन्दा उच्च पदस्थ भ्रमण हो। यति माथिल्लो तहबाट कुनै पनि ताइवानीले चीन भ्रमण गरेको थिएन 74 वर्ष यता हैन। अथवा च्याङ काई सेक हिजोको त्यो फर्मोसा जो ताइवान भन्छ आज, फर्मोसा द्वीपमा भागेर शासन गर्न लागेदेखि कुनै पनि यति माथिल्लो स्तरको अधिकारीले चीन भ्रमण गरेको थिएन। यो एउटा र यसकै बदला होला। अब ताइवानमा खेल्न सकिन्न, ताइवानको जनमत दुई फ्याक भयो भनेपछि अहिले जो पूर्व राष्ट्रपति भ्रमण गएका छन् उनको पार्टी पनि सत्तामा बसेको पार्टी हो, साईको पार्टीभन्दा कमजोर छैन, त्यही हाराहारीकै र त्योभन्दा लामो समयदेखि ताइवानमा शासन गर्दै आएको पार्टी हो। यसको मतलब के भयो भन्छ भने ताइवानी जनमत चाहिँ ठ्याक्कै दुई फ्याकमा विभाजित भयो। अमेरिकालाई खेल्न अब सजिलो छैन हैन। अब ताइवानभित्रै चाहिँ प्रतिरोध हुने सम्भावना बढेर गयो। सायद यही देखेर होला अमेरिकाले या मिङको भ्रमण सुरु भएपछि अहिलेको ताइवानको राष्ट्रपतिलाई अमेरिका बोलाएको छ, त्यहाँको कङ्ग्रेसका अध्यक्षसँग वार्ता गराउने भन्ने चाहिँ अनौपचारिक समाचार बाहिर ल्याएको छ र यसका विरुद्ध चीनले कठोर धम्की दिएको छ। त्यसको नतिजा नराम्रो निस्कने छ भनेर चाहिँ चीनले धम्की पनि दिएको छ। अब दुईटा चित्र देखिन्छ यसलाई। पहिलो कुरो त ताइवानभित्रै अमेरिका अब खेल्ने बाटो साँघुरो हुँदै गयो, ताइवान चाहिँ विभाजित भयो, जनमत विभाजित भयो र बिस्तारै बिस्तारै अब यो अमेरिकाका विरुद्धमै जान्छ हैन, यसमा कुनै पनि शङ्का छैन। जस्तो अमेरिकनले त कोरियनहरूलाई पनि धेरै कोसिस गरे फसाउने युद्धमा, तर दुवै कोरियाको सबै मान्छेहरू एउटै परिवारको भएको हुनाले यो सम्भव भएन र मलाई लाग्छ त्यो सजिलो छैन। ताइवान र चीनको पनि ठ्याक्कै त्यही हो हैन, एउटै परिवार, उनी मानिस, एउटै वंश, एउटै परम्पराका मानिसहरू हुन्, सजिलो छैन। सजिलो नभएको हुनाले अमेरिकाले विभिन्न अरू अरू बहानाहरू खोजिरहेको छ अहिले र उसले साईलाई, अहिलेको राष्ट्रपतिलाई अमेरिका बोलाएको छ र त्यो सायद ताइवानलाई देखाउनु, ताइवान मेरै हातमा छ भन्ने देखाउनुको निम्ति होला। म यो च्याप्टरमा अब विस्तृतमा अहिले गएन, मैले मात्रै सङ्केत के गरेको हुन्छ भने पूर्वी एसियामा ताइवानको मुद्दालाई लिएर अमेरिका जसरी खेल्न खोजेको थियो त्यसको बाटो धेरै साँघुरो भइसक्यो हैन। ताइवानमा त्यसको बाटो धेरै साँघुरो भयो, त्यो एउटा बाटो भयो। अब यसको अर्को बाटो हेरौँ। अर्को प्रतिकूलता के थप्यो भन्छ भने सी जिनपिङ र पुटिनको तपाईँको मस्कोमा बैठक भएपछि हैन, 3 दिने जो चाहिँ भेटघाट भयो हैन, 19 20 के अरे 20 21 22 मार्चका दिन, त्यसपछि उनले जे घोषणा गरे त्यसका केही असरहरू बाहिर देखा परेका छन्। तयारीको कोणबाट भन्छु मैले, एउटा सैन्य तयारी, मिलिटरी तयारी, किन भन्छ भने त्यहाँ अमेरिकाले प्रयोग गर्न खोजेको जापान, ताइवान र चाहिँ दक्षिण कोरियालाई हो हैन। ताइवानको कुरा मैले गरिहालेँ। अब चाहिँ जापानलाई उसले मियो बनाएको छ अमेरिकाले। जापानलाई कसरी फसाउने, किन हिजो पनि चीन, ताइवान अथवा कोरिया सबैतिर बर्बरतापूर्वक अत्याचार गरेको देश हो जापान हैन। र अब हिजो पनि अब त्यो क्षेत्र भन्नुहोस् न, चिनिया मूलका क्षेत्रहरूभित्र चाहिँ ठुलो युद्ध लडेको, त्यसको सामना गरेर भागेको देश हो जापान। र अहिले पनि त्यो हिजोको जो रेसिपी छ त्यसलाई अमेरिकाले प्रयोग गर्न खोजिरहेको छ। र जापानिजहरूलाई एउटा डर के छ भन्छ भने यो क्षेत्रमा चिनियाहरूको उदय भयो अथवा चाहिँ म कमजोर भएँ भने इतिहासको त्यो बदला हैन फेरि चाहिँ चिनिया मूलका मानिसहरूले, कोरियन मूलका मान्छेहरूले त्यो बदला लिन्छन् कि भनेर एउटा भय र आतङ्कबाट जापान गुज्रिरहेको छ। त्यो कारणले उसले नाङ्गो रूपमा अमेरिकाको दलाली गरिरहेको छ। तर चाहिँ सी र पुटिनको भेटपछि दुईटा घटनाहरू चाहिँ अगाडि बढे। सैन्य कोणबाट कुरा गर्दा एउटा चाहिँ रुसले पहिलो पटक जापानको सिमाना नजिकै झन्डै जोडिएको स्थिति छ त्यो कुरिल द्वीप, कुरिल द्वीपमा आफ्नो क्षेप्यास्त्र प्रणाली जडान गर्यो। जापानको ठ्याक्कै सीमा नजिकै लगेर क्षेप्यास्त्र प्रणाली जडान गर्यो जापानको चुरीफुरी हेरेर। र दोस्रो घटना के भयो अहिले भन्छ भने उत्तर कोरियाले संसारलाई एउटा चकित पार्दै हैन अविश्वसनीय तरिकाले अन्डर वाटर न्युक्लियर ड्रोन हैन परीक्षण गर्यो, अथवा पानीभित्रबाट हान्न सकिने परमाणु हतियार चाहिँ बोकेर हान्न सकिने ड्रोनको परीक्षण गर्यो। त्यो चाहिँ एउटा अप्रत्याशित खालको प्रयोग थियो सबैको निम्ति, पश्चिमाहरूको निम्ति त हुने नै भयो। यसले गर्दाखेरि उत्तर कोरिया सामरिक रूपमा कति विध्वंसक भएर अगाडि बढिसकेको रहेछ भन्ने कुरा चाहिँ यसले देखायो। र यही बिचमा गएको नोभेम्बरमा एउटा समाचार आएको थियो, इरानले पहिलो पटक हाइपरसोनिक मिसाइल चाहिँ परीक्षण गर्यो भन्ने इरानले दाबी नै गरेको थियो। त इरानले पनि हाइपरसोनिक, जस्तो अमेरिका अहिले पनि पूर्ण रूपमा सफल भइसकेको छैन, अस्ति भर्खरै अमेरिकाको अर्को प्रयोग हाइपरसोनिक मिसाइलको प्रयोग असफल भएको समाचार आएको छ एक दुई दिन अगाडि। र इरान हाइपरसोनिक मिसाइलमा सफल भयो। उत्तर कोरियाले त धेरै पहिले गरेको हो। चीनसँग त्यस्ता हाइपरसोनिक मिसाइल परीक्षणका धेरै घटनाहरू छन्, रुससँग पनि छन्। त यही प्रविधि पश्चिमाहरूको हातमा उपलब्ध छैन विश्वसनीय किसिमले अहिले पनि। माने उत्तर कोरियाले समुद्र मुनिबाट हान्ने परमाणु हतियार हान्ने ड्रोन विकास गर्यो, प्रयोग गर्यो। अब रुसले चाहिँ क्षेप्यास्त्र प्रणाली त्यहाँ चाहिँ तपाईँको प्रयोग गर्यो। इरानले हाइपरसोनिक मिसाइल परीक्षण गर्यो। कुरिल द्वीपको कुरा मैले कुरो गरिहालेँ। र त्यसमा थप के छ भन्छ भने अहिले मस्कोमा सी जिनपिङ र पुटिनको भेटपछि उनका बिचमा एउटा सुरक्षा सम्झौता भएको छ हैन। त्यो के भएको भन्छ भने रुसको वा चीनको कुनै पनि देशको सार्वभौमिकता र भौगोलिक अखण्डतामा कुनौती चुनौती आयो भने त्यसको सामना गर्न अथवा रक्षात्मक कोणबाट चीन र रुसले कोअपरेसन गर्नेछन् भन्ने एउटा सम्झौता भएको छ। भनेपछि जस्तो रुसमाथि नेटो सम्बद्ध कुनै देशले आक्रमण गरे वा ताइवान लगायतका चीनका भूभागहरूमाथि जस्तो अमेरिकनहरू वा पश्चिमाले हस्तक्षेप गरे भने एक अर्को देशले सैन्य रूपमा सघाउने भन्ने एउटा सहमति भएको छ। यो भनेको एक खालको अघोषित मिलिटरी गठबन्धन हो। यद्यपि त्यसलाई सैन्य गठबन्धन भनिएको छैन, तर एकले अर्कोलाई चाहिँ तपाईँको सार्वभौम सत्ताको उसमा चाहिँ सघाउने भनिसकेपछि त्यो एक खालको सैन्य गठबन्धन हो। त्यो चाहिँ बाहिर घोषणा नगरिएको मात्रै हो। यो पछिल्लो विकासक्रम हो हैन। पछिल्लो विकासक्रम ताइवान, मैले यो महत्त्व, यो शीर्षक ताइवानकै शीर्षकमा मैले कुरो यो किन उठाउन खोजेको भन्छ भने हामीले अमेरिकनहरूको रणनीतिलाई हेरौँ क्रमशः। जस्तो पहिलो उसको रणनीति रुस घेर्ने र रुसलाई टुक्र्याउने रणनीति, त्यसको निम्ति लामो समयदेखि उसले युक्रेनलाई प्रयोग गर्यो। र यो पछिल्लो चाहिँ जस्तो युक्रेन द्वन्द्वलाई लिएर डोनबास क्षेत्र र युक्रेनी चाहिँ सत्ताको बिचमा भएको जो लडाइँ थियो, त्यो लडाइँलाई लिएर जो मिन्स्क सम्झौता भएको थियो, त्यो सम्झौता युक्रेनलाई अरू बलियो हुने समय प्राप्त होस् भनेर गरिएको हो, त्यो शान्तिको निम्ति होइन भनेर जर्मनको पूर्व चान्सलर एन्जेला मर्केलले त भनिरहेकी थिइन्। र अहिले अस्ति आएर फ्रान्सका पूर्व राष्ट्रपति जो यो सम्झौता गर्ने बेला राष्ट्रपति थिए, उनले पनि यो कुरो दोहोऱ्याए। यो युक्रेनलाई बलियो बनाउनुको निम्ति गरिएको सम्झौता थियो, अवकाशको समय प्राप्ति होस् भनेर, यो शान्ति बहालको निम्ति गरिएको मिन्स्क सम्झौता थिएन भन्ने कुरो के अरे फ्रान्सका पूर्व राष्ट्रपति हैन उनले पनि अस्ति चाहिँ तपाईँको स्वीकार गरे, उनले भने। अब यसले के देखाउँछ भन्छ भने रुसलाई टुक्र्याउनको निम्ति अमेरिकाको नेतृत्वमा नेटोको गठबन्धनले बडो आपराधिक मानसिकताबाट काम गरिरहेको थियो र युरोपलाई केन्द्रबिन्दु बनाएर यो सबै योजना अगाडि बढाउने तयारी थियो। युक्रेनभित्र थुप्रै बायोल्याबहरू चाहिँ जैविक कीटाणुहरू उत्पादन गरेर, भाइरस उत्पादन गरेर अथवा रासायनिक चाहिँ हतियारहरू उत्पादन गरेर, त्यो मात्र होइन युक्रेनलाई परमाणु चाहिँ अस्त्रले सुसज्जित बनाएर रुसका विरुद्ध भिडाउने एउटा योजनामा गएको थियो। त्यसले हावा खायो, नम्बर एक। त्यसले हावा खायो। त्यो सबै चाल रुसले बुझिसकेको थियो धेरै पहिले। रुसले यो चालबाजी कतैबाट पनि सफल नहुने गरी उसले युक्रेनमा चाहिँ अपरेसन सुरु गर्यो र यसरी बाँध्यो, पश्चिमाहरूलाई यसरी अहिले घेर्यो कि उनीहरू रुसी आक्रमण कतिखेर हुने हो भने एउटा सन्तासबाट गुज्रिरहेका छन्। यो एउटा बाटो, युक्रेनबाट पलायन नम्बर एक। दोस्रो जोड थियो तपाईँको पश्चिम एसिया अमेरिकाको। हामीले यो राम्रोसँग बुझ्न जरुरी छ है, किन यो हामीसँग आएर गाँसिन्छ, नेपालसँग पनि आएर गाँसिन्छ। दोस्रो जोड उसले के गर्यो भन्छ भने इरानलाई ठुलो खतराको रूपमा चित्रण गरेर हैन त्यहाँ पश्चिम एसियामा एउटा युद्ध भट्काउने, किन इजरायल हैन उनको साथमा छ पहिलेदेखि, साउदी अरेबिया सधैँभरि उनको गठबन्धनमा गनिएको देश। तर अहिले भयो के भन्छ भने हुन त यो विकासक्रम अलि पहिलेदेखिको हो, रातारात भएको होइन। चीनले आफ्नो GSI भन्ने जो अवधारणा ल्याएछ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ, अर्थात् समग्र विश्वको सुरक्षा कसरी गर्ने भन्ने जुन एउटा कन्सेप्ट र त्यसको मोडेल अगाडि सारेको छ, त्यो अन्तर्गत साउदी अरब र इरानको बिचमा वार्ता गराएर उनको टुटेको कूटनीतिक सम्बन्ध पुनर्बहाली गराइसकेपछि अमेरिकी थला परेको छ होइन, अमेरिकनहरू थला परे। माने थला कहाँ परे त भन्छ भने साउदी अरबलाई प्रयोग गरेर होइन इरानका नाममा जो युद्ध भट्काउने उनको रणनीति थियो त्यो चाहिँ तपाईँको तुहियो चीनका कारणले। चीनले दुईटा देशलाई मिलाइदियो, दुईटा देशलाई मिलाएको मात्रै होइन कि दुवै देशहरू जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर भएर साउदी अरब बसेको छ हैन, डायलग पार्टनरकोमा बसेको छ, इरान त्यसमा सामेल भइसकेको छ, ब्रिक्समा दुवै देश सामेल हुँदैछन्। भनेपछि दुवै जो शत्रु देश थिए, अमेरिकाले बनाएका शत्रु देश थिए, उनीहरू लगभग एउटा प्लेटफर्ममा आइसकेका छन्। र अब उनले के पनि बुझे भन्छ भने, जस्तो साउदीले के बुझ्यो भन्छ भने अमेरिकाले आफ्नो स्वार्थको निम्ति कसैलाई लडाएर कसरी समाप्त पार्छ अन्त्यमा, त्यसले ती केही घटनाहरू उनले त्यो क्षेत्रमा हेर्दै आएको थिए। जस्तो होस्नी मुबारक इजिप्टका राष्ट्रपति जो लामो समयदेखि झन्डै 20 वर्षको शासनकालमा अमेरिकाको पिठ्ठीको रूपमा चिनिएका थिए, सबै अमेरिकन स्वार्थको पूर्ति गरे, तर उनलाई बडो चाहिँ धोकेबाज, एउटा धोकेबाजीपूर्वक बडो कुटिल चाहिँ षड्यन्त्र चाहिँ तपाईँको गरेर उनको पतन गरायो। 2019मा इजिप्टमा उनको पतन गरायो हैन। त्यो सबै घटनाहरू उनले हेरेका थिए हैन, अरबीहरूले त्यो हेरेका थिए। जस्तो इजरायलमा उसले के गर्यो, लिबियामा के गर्यो, सद्दामलाई के गर्यो, के नक्कली बहाना बनाएर तपाईँको इराकमा आक्रमण गर्यो र त्यसका भित्रको उद्देश्य के थियो आदि इत्यादि सबै हेर्दै आएको थिए। र अन्ततोगत्वा अमेरिकाले हामीमाथि पनि भोलि यही गर्छ, यसमा साउदीहरू प्रष्ट हुँदै आएको थिए। यो सबै चिजले काम गर्यो कूटनीतिक सम्बन्ध पुनर्बहाली गर्न। त्यसपछि अमेरिकाको एउटा निर्णय आयो, हामीले ख्याल गरौँ, युक्रेन द्वन्द्वमा पराजित भएपछि अथवा रुससँग लड्ने सामर्थ्य नभएपछि उसले एउटा निर्णय गरेको थियो, म त्यो स्मरण गर्न चाहन्छु। उसले के गर्यो बाइडेनको पालामा भन्छ भने, रुस हाम्रो तात्कालिक रूपमा मुख्य खतरा भए पनि हाम्रो दीर्घकालीन खतरा हाम्रो चाहिँ पछिसम्मको समस्या भनेको चीन हो, रणनीतिक समस्या चीन हो भन्ने निर्णय गरेर त्यो निर्णयको बहानामा ऊ युक्रेनबाट भागेर चाहिँ ताइवानतिर सोझिएको थियो हैन। ताइवानतिर जाने बाटो जस्तो ऊ त्यहाँबाट पन्छिने एउटा बाटो थियो त्यो हैन। चीन चाहिँ स्ट्राटेजिक तपाईको समस्या हो भनेर त्यो निर्णय त युक्रेनबाट उम्किने एउटा बहाना थियो, उतातिर सोझिएको थियो, उतातिर गयो हैन। पेलोसीका घटनाहरू घटे हैन। अब अमेरिकाले बारम्बार धेरै राउन्डमा चाहिँ आफ्ना मान्छेको भ्रमण गरायो आदि इत्यादि धेरै भयो। चीनलाई कसरी उत्तेजित पार्ने र आक्रमण गराउने भन्ने धेरै खेलमा त्यो लाग्यो। तर चीन उनको चाहिँ जालमा नफसेपछि ऊ चाहिँ तपाईँको मध्यपूर्वतिर लाग्यो। इरानका विरुद्ध एकचोटि त झन्नै झन्नै त तपाईँको 3-4 महिना अगाडि कस्तो भयो भन्छ भने एउटा गलत पश्चिमाहरूले गलत सूचना सम्प्रेषण गरे, साउदी अरबमाथि इरानले हमला गर्ने तयारीमा छ भन्ने हौवा पिटेर साउदी अरबलाई आतङ्कित बनाएर अमेरिकालाई गुहार लगाउनु पर्ने ठाउँमा पुर्याए र अमेरिका चाहिँ साउदीको बचाउको नाटक गर्दै हैन फेरि चाहिँ आफ्नो चाहिँ त्यहाँ पङ्क्तिलाई चुस्त दुरुस्त बनायो, केही हतियारहरू पनि थप्यो। त्यो चाहिँ अमेरिकनहरूले फैलाएको प्रचारबाजी थियो, त्यो पनि साउदीहरूले बुझे, सबै बुझे, पछि बुझ्दै गए। अनि चाहिँ तपाईँको पश्चिमी एसियामा चाहिँ अब युद्ध भड्काउने बाटो थुनियो भने थुनिसकेपछि अमेरिकनहरूको अर्को निर्णय आयो। मैले भने एउटा युक्रेनमा बाटो बन्द भएपछि चीन रणनीतिक शत्रु हो, खतरा हो भन्ने निर्णय गरे, त्यो बहानामा त्यहाँबाट निस्किए हैन। अब यतातिर चाहिँ पश्चिम एसियामा युद्ध गराउने रणनीति बन्द भइसकेपछि अहिले पछिल्लो अमेरिकन निर्णय के भएको छ भन्छ भने पश्चिम एसियामा अथवा मध्यपूर्वमा उसले जति पनि हतियार तैनात गरेको छ ती हतियार त्यहाँबाट सारेर पूर्वी एसियामा लैजाने त्यो उनले निर्णय गरे अमेरिकनहरूले, र अब सार्दै पनि होलान्। अब त्यो निर्णय कहाँबाट आयो भन्छ भने जस्तो मध्यपूर्वमा उनले हतियारको भण्डार किन गरेका थिए भन्छ भने त्यो इरानसँग युद्ध गराउने सपनामा गरेका थिए। अब त्यो बाटो नै बन्द भइसकेपछि तिनी हतियार जाम भए। जाम भएको हुनाले उसले बहाना बनाएर अब पूर्वी एसियातिर चीनको खतरा बढ्यो भन्ने बहाना बनाएर उसले हतियार चाहिँ पश्चिम पूर्वतिर सार्ने योजना बनायो। तर पछिल्लो यो ताइवानको घटनाले अमेरिकाको त्यो बाटो बन्द भइसकेको जस्तो देखिँदैछ। यसपछि के अब प्रश्न, जस्तो अमेरिकालाई चाहिन्छ, अमेरिका कस्तो देश भन्छ भने संसार सबै शान्त छ भने उसले कुनै ठाउँभित्र पसेर आफैले एउटा आफ्नो शत्रु जन्माउँछ त्यहाँ र आफूसँग सम्बन्धित कुनै संरचना वा व्यक्तिमाथि आक्रमण गराउँछ आतङ्कवादी सङ्गठित गरेर, अनि त्यसको न्युमा अमेरिका पस्छ। अमेरिका त्यस्तो देश हो हैन। यो अमेरिकनहरूले आफै भन्छन् न्यु खोजेर वा बहाना बनाएर पनि युद्ध फैलाइराख्ने देश हो अमेरिका। भनेपछि जस्तो युक्रेनबाट चाहिँ टाढिन खोज्यो हैन, अथवा चाहिँ टाढ्यो छोड्यो भन्न खोजे होइन, तर हिजो जे भन्दै थियो त्यसबाट धेरै पछि हटिसक्यो अमेरिका। जस्तो पश्चिमी एसियाबाट हतियार सार्ने भन्यो, ताइवानतिर अब चीनको हवा पिट्यो हैन, अब ताइवानमा त्यत्रो विभाजन आयो, अहिले विभाजन आयो, अब त्यो सम्भावनामा देखिन। त्यसपछि के मैले धेरै पटक भनेको छु, त्यसपछि अमेरिकाले छोड्दैन, ऊ लाग्छ, किन उसलाई काहीँबाट युद्ध भट्काउनु छ, त्यो पनि कसको वरिपरि, जुन देशलाई उनले आफ्नो ठुलो चुनौती मानिरहेको छ, रुस, चीन अहिले देखिँदा, अथवा पर्दाभित्र अर्को कोणबाट विकास गर्दै आएका अरू देश पनि हुन्छन्, जस्तो इन्डिया पनि हुन्छ, किन आर्थिक रूपमा समस्या बन्दै आएको छ उनको निम्ति बजारमा हैन। त्यस्तै अर्को देश ब्राजिल पनि बन्न सक्छ, अथवा त्यस्तै अर्को देश उत्तर कोरिया बन्न सक्छ, अथवा चाहिँ भेनेजुएला बन्न सक्छ, क्युबा बन्न सक्छ आदि इत्यादि। तर जस्तो युक्रेन, ताइवान र चाहिँ मध्यपूर्व छोडिकन अब अमेरिकाको तात्कालिक रणनीतिभित्र पर्ने त्यो देश भनेको नेपालै हो। यो मैले धेरै पटक भनेको छु। नेपाललाई डामाडोल बनाएर कसरी चाहिँ चीनलाई यहाँको चाहिँ भूराजनीतिसँग मुस्ने र त्यो चाहिँ द्वन्द्वमा फसाउने भन्ने खेलमा लागेको छ। ताइवानको यो पछिल्लो दृश्यले, पछिल्लो दृश्य भनेको ताइवानभित्र जो विभाजन आयो, कोमिन्ताङ तपाईँको चीनसँग पुनर्एकीकरणको पक्षमा र अहिलेको राष्ट्रपतिको कित्ता त्यसको विरुद्धमा, यसले गर्दाखेरि अब ताइवानलाई अमेरिकाले सोचे जसरी प्रयोग गर्न सम्भव नहुने भइसकेपछि अब अमेरिकाको टोटल आँखा नेपालमा छ। यसमा हामी एकदम प्रष्ट हुनुपर्छ।
नेपालको के अरे चाहिँ अमेरिकाका पुरै आँखा नेपालमा केन्द्रित छन् र यसका केही सिम्टम लक्षणहरू हामीले नेपालभित्र देखिरहेका छौँ हैन। जस्तो उनले बहुआयामिक एउटा द्वन्द्वको वातावरण सिर्जना गर्न खोजिरहेका छन्। नम्बर 1 मा भन्छु एउटा, मैले ब्याङ्किङ प्रणालीको धेरै पहिले कुरा गरेको थिएँ। ब्याङ्किङ प्रणाली कोल्याप्स गरेर अथवा अर्थतन्त्रको टाट पल्टाएर अराजकता पैदा गर्ने हैन, एउटा त्यो चाहिँ विकल्पमा खेलिरहेका छन् नम्बर 1। नम्बर 2, जस्तो अहिलेको प्रदेश नामाकरणको नाममा हरेक खालका मान्छेको पेन्टेसन भइरहेको छ हैन। अब त्यो कोणबाट एउटा अर्को द्वन्द्व चाहिँ खडा गर्ने कोसिस भइरहेको छ र त्यहाँभित्र चाहिँ पश्चिमाहरू एनजिओहरूको ठुलो घुसपैठ भइसकेको छ अहिले हैन। अब त्यो निर्णय उचित अनुचित मैले त्यहाँ जान अहिले चाहेन, किन त्यसमा दलहरू पनि प्रयोग भएको छन्। किनभने यिनले हिजो नेपालीहरूलाई भट्काउन जे आश्वासन दिएका थिए, निर्णय त्यसको विपरीत गर्दाखेरि यो समस्या आउँछ भन्ने थाहा थियो। दलहरूबाट एउटा निर्णय गराए अनि चाहिँ तपाईँको एनजिओहरू प्रयोग गरेर अब केही मान्छेहरूलाई अर्को ढङ्गले मुभ गरिरहेका छन्। यद्यपि त्यहाँ कतिपय जायज ढङ्गले पनि केही मागहरू उठेका छन्, जस्तो किराँत नाम उठेको छ, किराँत प्रदेश, त्यो कुनै अस्वाभाविक र एउटा अनुचित माग हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। खैर यहाँ नजाउँ अहिले। अब त्यो एउटा मोडालिटी भयो, उसको विकल्प भयो। तेस्रो विकल्प के छ भन्छ भने द्वन्द्वकालका मुद्दाहरूमा भट्काउन खोजिरहेछन् हैन। जस्तो माओवादीबाट पीडितका नाममा पनि मान्छे प्रयोग गर्ने र अर्कोतिर चाहिँ जस्तो माओवादी र दलहरूलाई प्रयोग गरेर उनले अर्को चाहिँ तपाईँको निर्णय गराएर, जस्तो अहिले गएको छ नि सङ्क्रमणकालीन न्यायको नाममा, जस्तो यहाँका अपराधीहरूको त पेसा के छ भन्छ भने मान्छे मार्ने, निर्दोष मान्छेको हत्या गर्ने अनि त्यसलाई राजनीतिक आन्दोलनको चाहिँ नकाब लगाउने र अपराधीलाई उन्मुक्ति दिने एउटा फेसन भयो नेपालमा। नेपालमा राजनीतिक आन्दोलन भनेको अपराध, मान्छे मार्ने हैन, सबैले त्यही गर्दै आएको छ। जस्तो तपाईँको 7 सालपछि काङ्ग्रेसले त्यही गर्यो, एमाले त्यही गर्यो हैन, अब 10 वर्ष माओवादीले त्यही गर्यो। अब त्यो मात्र होइन, तपाईँको 62-63 पछि मधेस आन्दोलनको नाममा तिनी इन्डियन अपराधीहरूले कति चाहिँ नेपाली मारे हैन, मेचीदेखि महाकालीसम्म कति नेपाली मारे, तिनी सबैलाई राजनीतिक घटना भनेर सामसुम पार्यो, गौर हत्याकाण्ड भयो, योजनाबद्ध रूपमा इन्डियन आएर 28 जना चाहिँ माओवादीको नाममा चाहिँ नेपाली मारे, त्यसलाई राजनीतिक अभियान भनियो हैन। अनि टिकापुर हामीले सबै देखिरहेको छौँ। यिनी पेसेवर अपराधी र यिनले गरेका अपराधलाई राजनीतिक गतिविधि, राजनीतिक परिवर्तनका निम्ति भएका गतिविधि। अब यही अनुसार सबै घटनाहरू सामसिम पार्न एउटा विधेयक पारित गरेर कानुन बनाउने तयारीमा लागेका छन्। त्यसले अर्को द्वन्द्व बल्झाउँछ, त्यो प्रष्ट छ। किन अपराधीहरूलाई यसरी उन्मुक्ति दिइसकेपछि त्यो प्रतिरोध बढ्छ। एकातिरबाट त्यो प्रतिरोध बढाउने हिसाबले यिनलाई त्यस्तो कानुन बनाउने दिशातिर धकेल्ने, अर्कोतिर एनजिओ प्रयोग गरेर यिनले अत्याचार गरेका वा कतिपय नगरेका पनि होलान्, तिनी मान्छे प्रयोग गरेर पनि तपाईँको भट्काउने यो विकल्पमा खेलिरहेको छ अहिले विदेशी शक्ति हैन। द्वन्द्वका मुद्दालाई एउटा द्वन्द्वको अर्को विषय बनाउने र अर्को के देखिन्छ भन्छ भने दलहरूलाई सेनाविरुद्ध प्रयोग गर्ने एउटा लक्षण पनि देखा पर्न थालेको छ। जस्तो अहिले सङ्क्रमणकालीन न्यायको नाममा अब सबै अपराधलाई उन्मुक्ति दिने यदि त्यो कानुन बन्यो भने अब यसबाट समातिने सेना मात्रै हो। किन सेनाले गरेको अपराध गरेको छ, मान्छे निर्दोष मारेको छ त्यसले पनि हैन, त्यही विदेशी डिजाइनमै मारेको हो हैन। माओवादीले जसरी विदेशी डिजाइनमै नेपाली मार्यो, संसदवादी सत्तामा बसेर भित्र माओवादीसँग मिलेर त्यही डिजाइनमै जसरी चाहिँ माओवादीको नाममा जनता मारे, सेनाले पनि त्यही गर्यो, गरेको त्यही हो, माथि सबै मिलेका हुन्। तर सेनाले आफूले गरेका अपराधहरूलाई यो राजनीतिक मोमेन्ट हो भन्न त मिल्दैन भोलि। भनेपछि दलहरूले गरेका अपराधलाई राजनीतिक उद्देश्यले प्रेरित भनेर चाहिँ उन्मुक्ति दिएपछि अब फर्स्ट चाहिँ तपाईँको सेना। अब विदेशीले कहाँ खेल खेलिरहेछ माने द्वन्द्वकालीन मुद्दाहरू उछाल्ने, सबैलाई प्रयोग गर्ने र लडाउने एउटा द्वन्द्वको वातावरण सिर्जना गर्ने, यतातिर दल र सेनाको बिचमा पनि अर्को द्वन्द्व खडा गर्ने र सेनालाई निशाना बनाउने, यस्ता धेरै बुझ्नै नसकिने खालको खेलहरूमा विदेशी अहिले खेलिरहेका छन् र उनीहरूले यस्तो वातावरण क्रिएट गर्न खोजेका छन् नेपालमा, ताकि भोलि जो बहुआयामिक कोणबाट द्वन्द्व भट्किन्छ हैन, जस्तो प्रदेशको नामाकरण नम्बर 1, द्वन्द्वकालीन मुद्दा नम्बर 3, अब द्वन्द्वकालीन चाहिँ अपराधहरूको छिनोफानो कसरी गर्ने नम्बर 4 हैन, त्यो तरिकाको बारेमा नम्बर 4। अब त्यसपछि तपाईँको भोलि आतङ्कवादी हमला हैन, कुनै आतङ्कवादीको नामको तपाईँको हमला नम्बर 5, अथवा चाहिँ तपाईँको अर्थतन्त्र कोल्याप्स गरेर टाटपल्लीको घोषणा गरेर आदि इत्यादि। अनि यो सबै खालको द्वन्द्व भड्क्यो एकछिन मान्नुहोस्। अब यिनी सबै खालका द्वन्द्वहरू आफ्नो ठाउँबाट उठ्न थाल्यो भने मान्छेले केही पनि बुझ्दैन, उनले त्यो वातावरण सिर्जना गरेर पजल मान्छे यसरी भ्रमित हुन्छ कि कसले कहाँ के गरिरहेको छ र कसले कहाँ के भनिरहेको छ र त्यो भन्नुका पछाडिको अर्थ के हो कसैले केही पनि बुझ्दैन। यसरी मान्छेलाई पुरै अन्योल एउटा कुहिरो भन्छ नि, कुहिरोभित्र धकेल दिएर केही हेर्नै नसक्ने, केही बुझ्नै नसक्ने। किन बुझ्न नसक्ने भन्छ भने जस्तो प्रत्येक मान्छे हैन 4-5 थरीका यस्तो द्वन्द्वको वातावरण सिर्जना गरिदिएपछि भएको जम्मै मान्छे काहीँ न काहीँ उल्झिन्छ भोलि, हैन, काहीँ न काहीँ उल्झिन्छ। उल्झिसकेपछि बाँकी बचेको मान्छे नै रहँदैन। अनि उसले चाहिँ सही के गलत के कहाँ को खेलिरहेको छ त्यो हेर्दैन, आफू जहाँ उल्झेको छ त्यति हेर्छ। त्यो वातावरण सिर्जना गरेर ठ्याक्कै यहाँ चाहिँ तपाईँको एउटा ठुलो रक्तपात मचाउने खेलमा चाहिँ विदेशीहरू लागेका छन्। जस्तो यी नागरिकता प्रकरण आएको छ हैन, तिब्बतीहरू दिन दहाडै सिधो कार्यालयभित्र बसेर चाहिँ पैसाको बार्गेनिङ भइरहेछ हैन, नागरिकताको मूल्य कति भन्ने बार्गेनिङ भइरहेछ। सिधो कार्यालयको हाताभित्र, यो बाहिर होइन, कति गम्भीर छ, यो सबै एउटा सेटिङमा भइरहेछ। यो सबै परिस्थितिले के देखाइरहेछ भन्छ भने युक्रेन होइन, तपाईँको अहिले युक्रेन होइन भन्नुको मतलब हाम्रो कोणबाट कुरा गरेको छु मैले, इरान होइन, ताइवान होइन कि अब त्योभन्दा जोखिमपूर्ण ठाउँ नेपाल हो भन्ने कुरामा हामी स्पष्ट भनौँ। मैले यो जोखिमपूर्ण अरूको तुलनामा नेपाल हो किनभने त्यसको कारण छ। त्यसको कारण के छ भन्छ भने युक्रेनको सिमानामा रुस जस्तो शक्तिशाली राष्ट्र छ हैन, उसँग जुझ्नको निम्ति आफ्नो अस्तित्व पनि दाउमा राख्नुपर्छ, त्यही भएर पश्चिमाले नसक्या हो हैन। ताइवानको वरिपरि चीन जस्तो शक्तिशाली राष्ट्र छ हैन, उसको आफ्नै भूभाग हो हैन। र ताइवानमा जिम्मेदार शक्ति पनि छन्, जस्तो अहिले जो फ्र्याक्सन आयो नि त्यहाँ विभाजन आयो, जिम्मेदार शक्ति पनि छन् है। जस्तो इरान एउटा शक्तिशाली राष्ट्र हो, त्यो जतिसुकै अमेरिकनले धक्कु लगाए पनि इरानसँगै मुठभेड भयो भने अमेरिका यसले इरानलाई कसरी दबाउँछ त्यो म अनुमान गर्न सक्दिनँ। किन भने ऊ हतियार प्रविधिमा धेरै माथि छ, ऊ धेरै कोणबाट सुदृढ छ इरान। तर नेपाल कस्तो हुन्छ भने कोही जिम्मेदार व्यक्ति नभएको, सत्ता राजनीति गर्ने निष्पट्ट दलाल, पेसेवर दलाल, अपराधीहरू केवल विदेशको दलाली गर्ने सत्तामा जाने, नेपाल लुट्ने, नेपालीहरूलाई चौपट बनाउने एउटा धन्दा गर्ने मान्छे बाहेक राम्रो एकजना मान्छे नभएको मान्छेको हातमा सत्ता छ। एकदम गैर जिम्मेवार पेसेवर अपराधी भाटाका टट्टुहरूको कब्जामा देश छ। यति बेला देश जुन चक्रव्यूहमा फसेको छ, यो यस्तो चाहिँ अवस्थामा देश छैन, सबैलाई थाहा छ। तर देशलाई यो अवस्थाबाट कसरी जोगाउने त्यो खतराबाट, त्यो सोच्ने पक्षमा एकजना पनि छैन। दलहरूको जो नाम देख्नुहुन्छ नि, कुनै अपराधी एउटा मात्र होइन, विकल्प हौँ भन्ने अपराधी यिनको लडाइँ देख्नु भएको छ नि, मन्त्री, केवल मन्त्री, खाने मन्त्री जस्तो यिनी मुद्दामा कोही बोल्दैनन्। तपाईँको अहिले यी भागभन्डा मिल्यो रे, 10वटा दल नामका ग्याङहरूको भागभन्डा मिल्यो रे, सबैको लडाइँ कहाँ छ? मन्त्री खाने, त्यो पनि मालदार मन्त्रालय खाने, गृह मन्त्रालय खाने हैन, अर्को मन्त्रालय खाने हैन, के अरे चाहिँ भौतिक पूर्वाधार मन्त्रालय खाने, जहाँ पैसा छ त्यही खाने, अथवा जहाँ चाहिँ आन्तरिक सूचनाहरू चोरेर साम्राज्यवाद मार्गलाई बुझाउन सकिन्छ त्यही मन्त्रालय खाने, खानेमा सबै एक ठाउँ। तर कसैले पनि देशको जो तस्बिर विकास भइरहेछ यसप्रति एक शब्द चिन्ता जाहेर गरेको तपाईँ हामीले सुनेका छैनौँ हैन। चाहे कोशी नामाकरण नामलाई लिएर होस्, चाहे चाहिँ तपाईँको द्वन्द्व के अरे युद्धकालीन द्वन्द्वका मुद्दाहरूलाई लिएर होस्, चाहे अहिले त्यसलाई अपराधीहरूलाई उन्मुक्ति दिने केस होस्, चाहे चाहिँ सेना र दलहरूको बिचमा एउटा दूरी बढाउन खेलेको खेल होस्, आर्थिक रूपले टाट पल्टाउने योजना अगाडि बढेको योजना होस्, कुनै पनि समस्या देश यो दिशातिर जाँदैछ है, यसको सामना गर्न सबैले सोचौँ भनेर एक शब्द अपिल गरेको कसैको मुखबाट सुन्नुभएको छैन। यिनी पेसावर अपराधी हुन् हैन। यसैबाट चाहिँ यिनी र माओवादी काङ्ग्रेस एमालेमा अन्तर छैन। हामीले बुझ्ने यिनी कस्तो मुद्दामा डिल गर्छन्, कस्ता मुद्दामा बार्गेनिङ गर्छन्, यिनले के कुरा बोल्छन् र के कुरा मौन राख्छन्, यति हामीले हेर्ने छुट्याउने हो। देश यो अवस्थामा छ। टोटल्ली सत्ताको वरि संसदमा जो प्रतिनिधित्व छन् एकाध व्यक्ति, एक दुईजना व्यक्ति छोडिकन कोही पनि मान्छे हैन देशभक्त रहेको, र यो देशको मान्छेप्रति उत्तरदायी नरहेको अवस्था नम्बर एक। हामी खतरामा छौँ, मैले त्यो जो भन्दै थिएँ नि, त्यस्तो बेवारिसी हालतमा देश छ नम्बर एक। नम्बर दुई, एन्टी चाइनिज रणनीतिमा इन्डियालाई पश्चिमाहरूले सधैँभरि प्रयोग गरिरहेछन्। इन्डियासँग हाम्रो सिमाना खुला छ एकदम, होइन, त्यो जोखिममा हामी छौँ। यो खुला सिमानाबाट जे पनि उनीहरू गर्न सक्छन्, बेरोकटोक गर्न सक्छन्, हामी त्यो खतरामा छौँ। नम्बर 3, अर्को चाहिँ तेस्रो खतरा हाम्रो के भन्छ भने नेपाल सुगौली सन्धिपछि बिस्तारै बिस्तारै विकास हुँदै राज्य प्रणाली आजका दिनसम्म आउँदा 100% पराधीन भइसकेको र एक किसिमले झन्नै झन्नै प्रत्यक्ष हिसाबले देशको राज्य प्रणाली राष्ट्रातीत सङ्गठनहरू अथवा राष्ट्रभन्दा माथिका भूमिकामा माथिका रहेका जस्तो एनजिओ आइएनजिओ विदेशी दूतावासहरूले चलाइरहेको अवस्था छ राज्य प्रणाली, होइन, अथवा यहाँको मान्छेको भूमिका केही पनि छैन। र अब प्रधानमन्त्री कस्तो छ यो देशको, एउटा मात्रै होइन, जस्तो अहिलेको जो प्रधानमन्त्री छ यो चाहिँ तपाईँको इन्डियाको यस्तो दलाल घिनलाग्दा मान्छेहरू देशको प्रधानमन्त्री भइरहेका छन्। माने भोलि यो देशलाई यिनले कहाँ पुर्याउँछन्, केही अप्ठ्यारो आयो भने यिनले के गर्छन् भन्ने कुराको मात्रै मैले सङ्केत गर्न खोजेको हुँ। देशको प्रधानमन्त्री छ, इन्डियाले मलाई बोलाइदिनु पर्यो, भ्रमण गराइदिनु पर्यो, मिति छिटै तोकिदिनु पर्यो भनेर उनको चाक मल्न, उनका खुट्टा मोल्न यहाँबाट पार्टीको हाइकमान्डबाट मान्छे पठाउँछ, दिल्ली मान्छे पठाउँछ, होइन, कैयौँ दिन बसेर चाकरी गर्छन्, घर घरमा जान्छन्, रुन्छन्, ढोक्छन्, हामीलाई बोलाइदिनु पर्यो, होइन, हामी ढोक्न आउनु पाएनौँ, हामी सलामी चाहिँ तपाईँको उ गर्न पाएनौँ। यस्ता घृणित निकृष्ट अपराधीहरू प्रधानमन्त्री भएको देश हो। यो सबै कारणले भोलि देश त्यस्तो जोखिममा पर्यो भने, होइन, त्यो मात्र होइन, जस्तो आर्थिक रूपमा पर्यो भने यहाँ त पेसेवर लुटेरा छन्। त्यस कारणले भोलि देश आर्थिक रूपमा टाट पल्ट्यो भने यिनको टाउको दुख्दैन, यिनको लुटेको सम्पत्ति सबै बाहिर छ, यिनका छोराछोरी बाहिर छन्, सब सेटिङ गरेका छन्, होइन। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ मान्छेहरू भएको देशमा भोलि चाहिँ केही गडबडी भयो, माने कुनै दुष्चक्रमा फस्यो भने अब नेपाल फसेको फसे हुने खतरा छ। नेपाल तुरुन्तै त्यो विदेशीहरूले त्यो अराजकतामा लगेको भोलिपल्टैदेखि नेपाल अन्तर्राष्ट्रिय शक्तिको सिधा सैन्य मुठभेड स्थलमा परिणत हुने खतरा बढी छ। त्यसकारणले मैले जोखिमको हिसाबले युक्रेन, तपाईँको पश्चिम एसिया वा पूर्वी एसियाभन्दा, होइन, गुणात्मक रूपमा धेरै जोखिमपूर्ण ठाउँ नेपाल हो। र त्यो अर्को के अर्थमा पनि बढी हो भन्छ भने जस्तो ताइवान टुक्र्याउँदा अमेरिकालाई जुन फाइदा हुन्छ, एकछिन मानुस काल्पनिक कुरा हो यो, अथवा सिन्जियानमा उइगुरको नाममा खेल्दा वा सिन्जियान टुक्र्याउँदा अमेरिकालाई जुन फाइदा हुन्छ त्योभन्दा 100 गुणा बढी फाइदा तिब्बत टुक्र्याउँदा हुन्छ। तिब्बत रहेन भने एक खालले चीन छैन भने बुझे हुन्छ, सबै कोणबाट, सुरक्षाको कोणबाट, आर्थिक के अरे प्राकृतिक स्रोत साधनको कोणबाट, होइन, अथवा कनेक्टिभिटी, होइन, भौतिक पूर्वाधारको कोणबाट, विश्वसँग जोडिने पूर्वाधारको कोणबाट तिब्बत छैन भने चीन पनि छैन भने बुझे हुन्छ। चीनको त्यो महत्त्व हो, चीन के अरे तिब्बतको त्यो महत्त्व चीनको निम्ति। त्यस कारणले गर्दाखेरि नेपालमा चीनका विरुद्धमा एउटा खुलेर आवाज निस्किने बित्तिकै वा एउटा गोली पड्किने बित्तिकै चिनिया सेना नेपाल पस्छ भन्ने कुरामा कसैले शङ्का नगर्दा हुन्छ। यो मैले धेरै पटक यहाँहरूसँग भनेको छु। उनीहरूले यसको निम्ति एउटा कानुन बनाएर गएको साल नै कानुन पनि बनाइसकेका छन्। चीनको सार्वभौम सत्ता विरुद्धमा कुनै देशमा चाहिँ खुला गतिविधि भयो भने चीनले सैन्य अपरेसन गर्न सक्ने कानुन पनि बनाइसकेका छन्। रुसले पनि त्यो कानुन बनाइसकेको छ। अब त्यो जोखिममा हामीलाई यिनले पुर्याउँदैछन्। त्यस कारणले गर्दाखेरि हामीले ताइवानबाट सिकौँ। जस्तो ताइवानीहरू झस्केर अहिले चाहिँ तपाईँको अहिलेको जो राष्ट्रपति छ यसका विरुद्धमा, जापानका विरुद्धमा र अमेरिकाका विरुद्धमा उनीहरू क्याम्पेनमा खुलेर उत्रिनु पर्ने ठाउँमा आइपुगे। त्यो त जिम्मेदार पार्टी थियो र आइपुगे। त्यसले गर्दाखेरि अब अमेरिकालाई किन अब ताइवानमा दायाँ बायाँ गर्न थाल्यो भने आधाभन्दा ठुलो जनमतले त्यहीँको सत्ताको प्रतिरोधमा अब चाहिँ सडकमा निस्कन्छ। तर हामी कहाँ त्यो छैन। त्यस कारणले हामी बढी जोखिममा छौँ। ताइवानबाट हामीले सिक्नुपर्छ र यो दलाल अपराधीहरूलाई कसरी एक्ल्याउने भन्ने कुरामा हामी चाहिँ अहोरात्र लागेनौँ, खटेनौँ भनेपछि भोलि हामीले ठुलो दुर्दशा बेहोर्नुपर्ने, भोग्नुपर्ने दिनहरू आउँदैछन्। र ताइवानबाट नेपालीहरूले धेरै पाठ सिकुन्। विशेष गरिकन कोमिन्ताङ पार्टीको जो पहल सुरु भयो ताइवानलाई अमेरिकन चाहिँ तपाईँको चक्रव्यूहबाट बाहिर निकाल्न र ताइवानीहरूलाई बचाउनुको निम्ति कोमिन्ताङ पार्टीको जो पहल सुरु भएको छ त्यसबाट हामीले पाठ सिक्नुपर्छ र नागरिक जनस्तरबाटै त्यो उत्तरदायित्व वहन गरेर हामी अगाडि सर्नुपर्छ भन्ने मलाई लाग्छ। यसप्रति सबै नेपाली सजग हौँ। धन्यवाद।